आजको मेरो यात्रा रहेको छ सदेमुन स्टेसनदेखि इनवाङसानसम्म र अहिले चाहिँ बिहानको 9:30 भएको छ र म चाहिँ अहिले जाँदैछु हिँडेर। अब सदेमुन स्टेसनदेखि चाहिँ बिस्तारै बिस्तारै हिँडेर पहाडतिर जाँदैछु र आजको चाहिँ मौसम एकदमै सफा र राम्रो भएको हुनाले आजको मेरो यात्रा चाहिँ एकदमै राम्रो रहनेछ। यहाँदेखि चाहिँ पहाडहरू थोरै देखिएको छ। मेको आज चाहिँ लगभग 8 तारिक हो, तर पनि मौसम एकदमै चिसो छ। 8 तारिक भए तापनि बिहान र बेलुकी चाहिँ एकदमै जाडो हुन्छ अझै पनि यतातिर। यहाँनिर चाहिँ एउटा ठुलो हस्पिटल रहेछ। यहाँनिर चाहिँ बाटो अलिकति उकालो उकालो रहेछ। पहाड जस्तो ठाउँमा अपार्टमेन्ट बनाएको रहेछ। कोरियामा चाहिँ धेरै जसो यस्तै ठाउँमा नै बनाउँछ अपार्टमेन्टहरू। यहाँनिर चर्च पनि रहेछ सदेमुनको भए। जाम अब अगाडि। ल, यहाँदेखि चाहिँ म उकालो चढ्छु। वरपरको भ्यूहरू यस्तो छ र यहाँनिर चाहिँ यो पहाड जो छ हेर्नुहोस् होइन, यो चाहिँ पहाड वाल जस्तो बनाएको छ र यहाँबाट चाहिँ म अब बिस्तारै हिँड्दै हिँड्दै माथितिर जान्छु र यहाँदेखि चाहिँ थोरै देखिसकेको छ पहाडको टुप्पाहरू। पहाड चढ्दै चढ्दै जाँदाखेरि लगभग आधासम्म चढिसकिएको छ र यहाँनिर चाहिँ सानो ढुङ्गा रहेछ र म चाहिँ यो ढुङ्गामा चढेर यहाँबाट चाहिँ भ्यू हेरिरहेको छु होइन। एकदमै राम्रो देखिँदो रहेछ यहाँबाट। यो पहाड हेर्नुहोस् पछाडि होइन, र यसको टुप्पामा चाहिँ जाने हो। अब थोरै मात्रै बाँकी छ। यहाँनिर चाहिँ क्यामेरा खतरै राखिदिएको रहेछ। अहिले चाहिँ म आइपुगेको छु पहाडको टुप्पामा। हेर्नुहोस् न, यहाँबाट चाहिँ नामसान टावर पनि देखिँदो रहेछ र एकदमै बबाल भ्यू देखिँदो रहेछ सोलको। यहाँनिर चाहिँ दरबारहरू पनि छ र म चाहिँ जानेछु आज यो टुप्पामा। र यहाँनिर चाहिँ यता माथितिर सहरहरू एकदमै बबाल देखिँदो रहेछ, एकदमै दामी रहेछ यो ठाउँ। साथीहरू पनि आउन चाहनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ म लोकेसन हालिदिनेछु अथवा इवाङसान हो यो, एकदमै बबाल छ। र म चाहिँ जानेछु अब यहाँबाट अझै माथितिर। आज बिदाको दिन भएर पनि होला मान्छेहरू बहुत धेरै छन्। म चाहिँ अहिले पहाडको टुप्पोमा आइपुगेको छु लगभग। मान्छेहरूको यति धेरै भिड छ कि यहाँनिर कुरै छाडिदिनुहोस्। यताबाट आएको हो। पहाडको टुप्पोमा आएपछि यो भाग हेर्नुहोस् त, यहाँ बवाल देखिँदो रहेछ झन्। किम्पो एयरपोर्टको एरिया रहेछ यो चाहिँ। अब चाहिँ म यहाँबाट तलतिर झर्दैछु अघि आएकै बाटोबाट। र यहाँबाट हेर्नुहोस् होइन, सहरहरू चाहिँ एकदम बवाल देखिँदो रहेछ, पुरै कालो देखिएको छ। म चाहिँ अब जाँदैछु तलतिर, तर मान्छेहरूको भिड चाहिँ एकदमै धेरै रहेछ। हेर्नुहोस् होइन, आज शनिबारको दिन भएर पनि हुनसक्छ। उसले यहाँनिर चाहिँ ढुङ्गा थुपारेर यस्तो बनाएको रहेछ। पक्कै पनि मान्छेहरूको त्यो विश्वास हुनुपर्छ यो पहाडको टुप्पोमा यहाँबाट चाहिँ सोलको एकदमै राम्रो भ्यू देखिँदो रहेछ। यो ठाउँ चाहिँ एकदमै फेमस पनि छ, फोटोहरूमा चाहिँ धेरै नै देखिरहेको हुन्छ। हेर्नुहोस् होइन, यहाँनिरको चाहिँ नामसान टावरलाई ट्याक्क निकालेर। ओह्रालो जाँदैछु, तैपनि मान्छेहरू यति धेरै छन् ल हेर्नुहोस् होइन, आउनेहरू पनि त्यस्तै छन्, जानेहरू। अहिले जाने बेला झनै भिड रहेछ, म अघि जाने बेला चाहिँ थिएन।
म चाहिँ अहिले फर्किँदैछु, तर मान्छे एकदम धेरै छन् माथि जाने। अहिले चाहिँ पुरा लाइन छ माथि भर्याङमा त। लगभग तल झाँपिसक्यो, मान्छेहरू अहिले झन् धेरै छन् माथि जान। गर्मी छ दिउँसोमा त, बिहानै गएर सकेसम्म छिटै तल आउनु चाहिँ राम्रो हुँदो रहेछ। अहिले 12 पनि बजेको छैन। म चाहिँ ठिकै समयमा गएको थिएँ, तर मान्छेहरू एकदमै धेरै अहिले त बिहान नै धेरै थिए। म चाहिँ अहिले यहाँनिर खाना अब खानको लागि बसेको थिएँ पेटीमा। भर्याङ मान्छेहरू चाहिँ यति धेरै छन् कि आज आउने जाने अझै पनि गरिरहेको छन्। मैले चाहिँ यहाँनिर अघि सियुबाट फेनिजमबाट खिम्पाप किनेर लिएर आएको थिएँ र अहिले चाहिँ खिम्पाप खाएर भ्याएँ। अब चाहिँ म यहाँबाट लाग्नेछु तलतिर र तलतिर गएर आजको यात्रा चाहिँ मेरो त्यहाँबाट फेरि हाङगाङको बस चढ्ने रहेको छ। त्यहाँ गएर हेरौँ है त आज चाहिँ कस्तो हुन्छ, कस्तो छ ठाउँ। अहिले चाहिँ म फेरि पनि अर्को यहाँनिर सानो ढुङ्गाको पहाड रहेछ, यहाँनिर चाहिँ आइपुगेको छु। ल हेर्नुहोस् होइन, यहाँबाट चाहिँ सहरको भ्यू एकदमै खतरा देखिँदो रहेछ। नामसान टावर पनि देखिएको छ अलिअलि। यहाँनिर चाहिँ सोल, यो चाहिँ यहाँ दरबार क्षेत्र, थोङदेमुन यतातिर पर्यो। यो भएको ठाउँ चाहिँ सदेमुन भन्छ यसलाई। र यहाँनिर चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। म चाहिँ साथीहरू कोरियामा हुनुहुन्छ भने तपाईँहरू सबैलाई यो ठाउँमा आउनुको लागि चाहिँ भन्न चाहन्छु होइन। म चाहिँ एकदमै तपाईँहरूको लागि घुम्नको लागि एकदमै लायक ठाउँ भएको हुनाले। दरबार क्षेत्र, लोटे टावर पनि देखिएको छ यहाँबाट अलिअलि। यो भएको नामसान टावर। घाम चाहिँ तलतिरबाट लागेको हुनाले अलिअलि कालो देखिएको छ। र यहाँनिर तल रहेको छ थोङनिपुन, र त्यहाँनिर पनि हामी आज जानेछौँ। र यतातिर हेर्नुहोस् ढुङ्गाको पहाडहरू, एकदमै बबाल ठाउँ छ यतातिर चाहिँ। म चाहिँ टुप्पाबाट तल झर्दैछु अहिले। कोरियामा चाहिँ यस्तो ढुङ्गाको पहाडहरू हेर्नुहोस् होइन, एकदमै धेरै हुन्छ। र म पनि अहिले छु यो ढुङ्गाको पहाडमाथि नै, र म चाहिँ अहिले पहाड चढेर तल झर्दैछु। यहाँनिर चाहिँ नेपालको चाहिँ अलिकति हिमाली क्षेत्रतिर गएपछि हुने ढुङ्गाको पहाडहरू हुन्छ, जहाँ रुख एकदम कम हुन्छन् होइन। त्यस्तो ठाउँ चाहिँ कोरियामा एकदमै धेरै हुन्छ, जता गए पनि त्यस्तै ठाउँहरू मात्रै। ल हेर्नुहोस्, अहिले पनि म छु यो ठाउँमा र यो ठाउँमा चाहिँ ढुङ्गाको पहाड छ। म चाहिँ अब पहाडबाट तल झर्दैछु र अलिकति हेर्न आएको ठाउँ होइन यो चाहिँ। र अब झोला बोकेर लागिन्छ तलतिरतिर। अघि जाने बेलामा चाहिँ म यो पर्खालको भित्रपट्टिको बाटोबाट गएको थिएँ र अहिले आउने बेलामा चाहिँ यसको बाहिरपट्टिको बाटोबाट आउन लागेको छु। र यो पनि एकदमै राम्रो रहेछ। यहाँनिर चाहिँ भर्याङ बनाइदिएको छ पुरै काठको। एकदमै शीतल मौसम आजको दिन, मेको 8 तारिक हो आज चाहिँ। र यो अहिलेको मौसम चाहिँ गर्मी पनि छैन, जाडो पनि छैन। त्यो कारणले गर्दाखेरि पहाड चढ्ने मान्छेहरू चाहिँ एकदमै धेरै छ। आज पनि मान्छेहरू अझै पनि माथि जाँदैछन्। अघि न त भिड थियो, अहिले चाहिँ खासै हिँडेको छैनन्। तर ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। यहाँबाट सोलको पुरै भाग देखिँदो रहेछ नामसान टावरतिरको। म चाहिँ अहिले तल आइपुगेको छु। ल हेर्नुहोस्, यो चाहिँ माथि जाने हो। र अब म चाहिँ यहाँबाट जाँदैछु थोङनिपुन स्टेसनतिर। र त्यहाँनिर चाहिँ त्यो चाहिँ युद्ध हुने बेलाको ठाउँहरू छ सबै। हेरौँ आजको भिडियोमा त्यहाँ गएर त्यो पनि कस्तो रहेछ। Let's go. र घुमेर आउँदै गर्दा यहाँनिर चाहिँ हेर्नुहोस् होइन, फ्लावर पार्क भनेर लेखेको छ युवाङसान। र यहाँनिर सानो पार्क पनि बनाइदिएको रहेछ।
यहाँनिर ठाउँ चाहिँ एकदमै राम्रो छ। अहिले भर्खरै पालुवाहरू पलाएको हुनाले मौसम पनि एकदमै राम्रो होइन। त्यसपछि अब अहिले पालुवा पलाउने समय पनि हो कोरियामा। अब जाडो हटेर भर्खरै यहाँ चाहिँ अब मेको महिनाबाट चाहिँ एकदमै गर्मी लाग्न सुरु हुन्छ, रुखको पातहरू सबै पलाउँछ। जाडो दिनमा चाहिँ अब सबै झरेको हुन्छ होइन, नेपालमा जस्तो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ पालुवा पलाउने समयमा ल हेर्नुहोस् यस्तो राम्रो छ, पुरै एकदमै मिठो बास्ना पनि आएको हुन्छ यो फुलहरूको। अहिले चाहिँ म यता अगाडि पहाडबाट चाहिँ तल आइपुगेको छु र यहाँनिर चाहिँ रहेछ सदेमुन खुङनी खुङन रहेछ, पार्क रहेछ। र यो पार्क चाहिँ आज घुमौँ जाम, यसको भित्र कस्तो रहेछ यो पार्क हेरौँ है त। यहाँनिर चाहिँ थुप्रो परेवाहरू रहेछ। यहाँनिर यसरी लेखेको रहेछ सदेमुन थोङ्नी फोङन। र यो पार्कको भित्र गएर हेरौँ यो पार्क चाहिँ कस्तो रहेछ। स्वतन्त्रता थोङ्निप लेखेछ पार्क हो यो चाहिँ। अब कोरियामा पहिला युद्ध हुने बेलामा कुनै अब समयमा अब भनौँ न अब केही यहाँ काम भएको हुँदो त्यो समयमा, त्यो कारणले गर्दाखेरि यसरी पार्क बनाएको छ। र गइ हेरौँ भित्र कस्तो रहेछ यो पार्क। यहाँनिर अगाडि गयो भने चाहिँ गेट आउँछ यतातिर। फुलहरू सबै झरिसकेछ, यो रातो खालको फुल। अपार्टमेन्टहरू छ पुरै। म चाहिँ जाँदैछु अगाडि, गएर हेरौँ अगाडि कस्तो रहेछ। मान्छेहरू अलिअलि ओहोरदोहोरो गरिरहेछन्। यहाँनिर चाहिँ यस्तो बनाएको रहेछ पर्खाल जस्तो, छादुङ फाल्गुन टिकट चाहिने रहेछ भित्र जानलाई। क्या यहाँभित्र गएर चिसो लिएर आउँ। अब चाहिँ सियुमा मैले चाहिँ सियुको भित्र गएर हेर्नुहोस् होइन, यो लिएर आएको छु। र यहाँनिर चाहिँ कस्तो रहेछ यो भित्र जानलाई टिकट के रहेछ, कति रहेछ मूल्य पनि हेरौँ एकपल्ट। मान्छेहरू त जे होस् रहेछन्, तर टिकट नकाटे पनि यस्तो एक राउन्ड लगाएर आऊँ। यहाँनिर चाहिँ जे घुमे पनि भित्र नै रहेछ विशेष हेर्नको लागि, बाहिर चाहिँ खासै केही पनि रहेनछ। यसको भित्र चाहिँ जे होस् अलिकति हेर्नको लागि सङ्ग्रहालय जस्तै रहेछ यो चाहिँ, पुरानो युद्ध हुने बेलामा प्रयोग गरेको ठाउँहरू जे होस् भनौँ न। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, तर म चाहिँ यो बाहिरबाट नै फर्किने अब विचार गरेको छु। र यहाँबाट चाहिँ म हिँडेर फेरि अघि जुन स्टेसनबाट आएको थिएँ सदेमुन स्टेसन, त्यहाँ नै जानेछु। र त्यहाँबाट चाहिँ म डाइरेक्ट बस चढेर, अरे रेल चढेर जानेछु उतातिर, हाङगाङ बस चढेर। Let's go. यहाँबाट चाहिँ जाऊँ है त अब बिस्तारै अगाडितिर गेट भएको ठाउँतिर। गेट चाहिँ अलिकति अगाडि गएपछि आउँछ, यहाँबाट देखिएको पनि छ। यहाँनिर यो चाहिँ केटीको फोटो देख्नुभयो भने होइन, यो चाहिँ यसको इतिहास नै छुट्टै छ क्या। यो चाहिँ के भन्नु मैले पनि भुलेँ, तर यो केटीको चाहिँ कोरिया बेला गरिब हुने बेलाको। सदेमुन थोङ्नी कोङन रहेछ यो पार्कको नाम चाहिँ। जे होस् यो पार्क भन्दा पनि यहाँनिर चाहिँ युद्धको बेलाको इतिहासलाई बोकेर कोरियाको 1950तिरको त्यसलाई चाहिँ बचाउनको लागि राखेको यो चाहिँ मर्मत गरेर। इन्डियाको मुम्बई गेट जस्तै रहेछ यो चाहिँ, यसो हेर्दाखेरि मान्छेहरू चाहिँ आउने रहेछन् यो हेर्न, राम्रो रहेछ ठाउँ चाहिँ। यहाँनिर चाहिँ अपार्टमेन्टको नाम पनि थोङ्नी पनि सामु लेखिदिएको रहेछ। अब यो पार्कको नाम पनि त्यही भएको हुनाले। ल हेर्नुहोस् होइन, यहाँनिर चाहिँ गमलामा हेर्नुहोस् एकदमै राम्रो बनाइदिएको रहेछ। ट्याक्कै यो फुलको, फुल होइन यो बेर्ना रोपेर ट्याक्क गमलामा हेर्दा पनि राम्रो देखिने। यहाँको चाहिँ मेन गेट भनेको यही हो, र गेटबाट सिधै भित्र जानुभयो भने चाहिँ आउँछ यस्तो ठाउँ। ल इन्डियाको मुम्बई गेट, मुम्बई गेट हो कि दिल्ली गेट भन्छ नि इन्डियामा, त्यस्तै रहेछ यहाँ पनि। र साथीहरू आजको यात्रा चाहिँ यहाँसम्म नै थियो। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
यस्तो छ यो गेट, हेर्नुहोस् पुरै यहाँनिर चाहिँ मार्ट रहेछ। मार्ट घुमेर म चाहिँ जाँदैछु अब रेल चढ्ने ठाउँतिर। म चाहिँ अहिले हिँडेर रेल स्टेसनको नजिकै जाँदैछु। लगभग आइपुगेको छ रेल स्टेसन। यताबाट चाहिँ म आएर अब चाहिँ जाँदैछु म रेल स्टेसनतिर होइन। हेर्नुहोस्, यहाँ अगाडि गएपछि चाहिँ आउँछ सदेमुन स्टेसन। यहाँनिर चाहिँ एकदमै बबाल छ ठाउँहरू। नोङ्ह्यप ब्याङ्क रहेछ। या तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो ठाउँ कमेन्ट गर्नुहोस् है त। आजकल भोलि चाहिँ गर्मी मौसम भएको हुनाले भर्खरै रुखमा सबै पातहरू पलाएको छ, त्यो कारणले गर्दाखेरि एकदमै दामी देखिन्छ सबै ठाउँहरू।